प्यारा विद्यार्थी, यहाँहरूलाई नेपाली गुरुबा च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा विद्यालय तहका नेपाली विषयसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भई चर्चा गरिन्छ। आजको यस बसाइमा कक्षा 12 को बोर्ड परीक्षामा अनिवार्य नेपाली विषयको प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 5 सम्मका समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा चर्चा गरिनेछ। आउनुहोस्, विषयवस्तु सुरु गरौँ। कक्षा 12 को प्रश्न नम्बर 1 अन्तर्गत अक्षर संरचनासँग सम्बन्धित प्रश्न सोधिनेछ। यस प्रश्न अन्तर्गत बढीमा 3 वाक्य भएको एउटा अनुच्छेद दिएको हुन्छ र त्यस अनुच्छेदमा 5 अक्षरसम्मका 3वटा शब्द रेखाङ्कन गरिएको हुन्छ र ती रेखाङ्कित शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या लेख्न लगाइएको हुन्छ। यसरी रेखाङ्कन गरिएका शब्दको सही रूपमा अक्षर संरचना र अक्षर सङ्ख्या देखाइएमा अक्षर संरचना बापत 0.5 अङ्कका दरले 1.5 र अक्षर सङ्ख्या बापत 0.5 अङ्कका दरले 1.5 गरी बढीमा 3 अङ्क प्रदान गरिनेछ। अब यसको एउटा नमुना हेरौँ। हेर्नुहोस् है त, प्रश्न नम्बर 1 मा कस्तो प्रश्न सोधिनेछ त। यहाँ एउटा उदाहरण दिएको छ। प्रश्न नम्बर 1, दिइएको अनुच्छेदका रेखाङ्कित शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्। निर्देशनलाई स्पष्ट बुझ्नुहोस्। सर्वप्रथम के भनिएको छ भने अक्षर संरचना भनिएको छ। एउटा काम हामीले गर्नुपर्ने अक्षर संरचना छ, अर्को चाहिँ अक्षर सङ्ख्या देखाउनु पर्नेछ। हामीलाई दिएको चाहिँ के छ भने शब्द दिएको छ। भनेपछि हामीले यहाँ हामीलाई रेखाङ्कन गरेर तीनवटा शब्द दिएको छ। विद्यालय भन्ने शब्द छ एउटा, अर्को सकुशल भन्ने शब्द छ, अर्को सफल भन्ने शब्द छ र यी तीनवटा शब्दको अक्षर संरचना देखाउनु पर्नेछ र अक्षर सङ्ख्या पनि देखाउनु पर्नेछ। हामीले गर्नुपर्ने काम चाहिँ दुईवटा हो। यहाँ यी दुईवटा काम गरे बापत हामीले जम्मा 3 अङ्क प्राप्त गर्छौँ। अब यहाँ यो अनुच्छेद पुरै पढिराख्नु आवश्यक छैन, अथवा पढ्नुहुन्छ भने पनि तपाईँको कुरा हो। यहाँ विद्यालय, सकुशल र सफल शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेको छ। अब यसरी सोधिएको प्रश्नको उत्तर कसरी लेख्ने त, यसको संरचना कस्तो हुन्छ, कसरी लेखियो भने हामीले पूर्ण अङ्क प्राप्त गर्छौँ भन्ने कुरा पनि जानकारी लियौँ। जस्तै यहाँ नमुना उत्तर भनेर दिएको छ, एउटा उत्तरको नमुना। तिनै ऐका शब्दहरू यो किसिमको तालिका तपाईँले बनाउन आवश्यक हुन्छ, किनभने हामीलाई शब्द दिएको छ। अनुच्छेदबाट शब्द कुन कुन शब्दको चाहिँ हामीले अक्षर संरचना र सङ्ख्या पत्ता लगाउने भन्ने कुरा त्यहाँ रेखाङ्कन गरेर दिएको छ। जस्तै विद्यालय छ, सकुशल छ, सफल छ। यी तीनवटा शब्दलाई यतापट्टि यो शब्दको मुनि राखिदिनुहोस् यसरी क्रमशः। अनि अक्षर संरचना भन्नुहोस्, अनि यी शब्दको अक्षर संरचना तपाईँले देखाउनु पर्ने हुन्छ। यतापट्टि अक्षर सङ्ख्या भन्नुहोस्, यी शब्दहरू कतिवटा अक्षरले बनेका छन् त्यस कुरालाई देखाउनु पर्ने हुन्छ। त्यसैले शब्द, अक्षर संरचना र अक्षर सङ्ख्या लेखिएको एउटा तालिका बनाउनुहोस्। यहाँ विद्यालय शब्द हामीले लेख्दाखेरि विद्यालय भनेर यसरी लेखेका हुन्छौँ, तर हामीले अक्षर संरचना देखाउँदाखेरि हामीले जस्तो उच्चारण गर्छौँ त्यो उच्चारणका आधारमा संरचना देखाउनु पर्ने हुन्छ। जस्तै यहाँ वी लेखिएको भए तापनि हामी बी उच्चारण गर्छौँ। यहाँ द र यको संयुक्त स्वरूप छ, यहाँ संयुक्त अक्षर छ, अनि आकार जोडिएको छ, ल छ, य छ। अब यसलाई हामीले उच्चारण गर्दा चाहिँ यहाँ विद्यालय लेखिएको भए पनि हामीले उच्चारण गर्दा चाहिँ कति झोक्कामा उच्चारण गर्छौँ त, विद्यालय शब्दलाई कति झोक्कामा उच्चारण गर्छौँ, त्यो झोक्कालाई चाहिँ एक झोक्कालाई एक अक्षर, दुई झोक्कालाई दुई अक्षर, तीन झोक्कालाई तीन अक्षर, चार झोक्कालाई चार अक्षर, पाँच झोक्कालाई पाँच अक्षर गर्दै यसरी जतिवटा झोक्कामा, सासको झोक्कामा ती शब्दहरू उच्चारण गरेका हुन्छौँ त्यति नै वटा सङ्ख्या छन्, अक्षर सङ्ख्या छन् भन्ने मानिन्छ। यसरी हेर्दा यहाँ विद्यालय शब्द हामीले अब उच्चारण गरेर हेरौँ। विद, विद यसरी उच्चारण यस्तो हुन्छ, विद अनि त्यसपछि द्या, ल, य गरेर चारवटा झोक्कामा उच्चारण गर्छौँ। त्यसलाई यहाँ चारवटा अक्षरमा यो संरचित रहेछ भनेर चाहिँ हामीले 4 भनेर अक्षर सङ्ख्यामा 4वटा लेख्नु आवश्यक हुन्छ। अब यहाँ विद द्या ल य, यहाँ त्यो प्रत्येक सासको झोक्काको छेउमा यहाँ थोप्लो चिन्हले यसरी जनाइन्छ। यसरी देखाएपछि मात्रै यो हाम्रो उच्चारणका आधारमा अक्षर संरचना देखाइएको मानिन्छ। अक्षर संरचना दुईटा तरिकाबाट देखाउन सकिन्छ। एउटा उच्चारणका आधारमा देखाउन सकिन्छ भने अर्को चाहिँ अक्षरीकरणका आधारमा देखाउन सकिन्छ। यसलाई अक्षरीकरणका आधारमा गरिएको संरचना भनिन्छ भने यो चाहिँ उच्चारणका आधारमा गरिएको भनिन्छ। यो दुईटै तपाईँले लेख्नु आवश्यक छैन। यो दुईटा मध्येबाट तपाईँले जुन तरिका सिक्नुभएको छ, जुन तरिका सरल लाग्छ, त्यही तरिकाबाट तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। तपाईँलाई तपाईँका गुरु गुरुआमाले कसैले उच्चारणका आधारमा मात्रै पनि सिकाएको हुन सक्नुहुन्छ, कसैले अक्षर संरचनाको मात्रै आधारमा सिकाएको हुनसक्छ, कसैले चाहिँ यो दुईटै आधारमा पनि सिकाएको हुन सक्नुहुन्छ। तर तपाईँले उत्तर लेख्दाखेरि यहाँ वा भनिएको छ, यो दुईटै लेख्नु आवश्यक छैन कि उच्चारणका आधारमा मात्रै लेख्नुहोस् कि अक्षरीकरणका आधारमा मात्रै लेख्नुहोस्। जुन आधारमा लेखे पनि तपाईँले अङ्क पाउनुहुन्छ, तर दुईटै आधारमा लेखिराख्नु आवश्यक छैन, त्यो तपाईँको समयको बर्बादी मात्रै हो। अब अक्षरीकरणका आधारमा जाने हो भने अब जस्तै बी कसरी बन्यो भन्दाखेरि ब हलन्त ह्रस्व इले बी भयो, अनि द हलन्त आधा आधा द त यहाँ पनि छ, अनि त्यस्तै गरेर द्या कसरी बन्यो भन्दाखेरि द हलन्त य हलन्त आले द्या बन्यो, ल हलन्त अले ल बन्यो, अनि य हलन्त अले य बन्यो। यसरी चारवटा यहाँ जतिवटा थोप्लो राखिएको छ यो अन्तिममा थोप्लो राखिँदैन। हामीले अक्षर संरचना यदि उच्चारणका आधारमा देखाउने हो भने यो यतापट्टि यो विकल्प बोधक चिन्ह र यतापट्टि पनि विकल्प बोधक चिन्ह राख्ने र बिचका प्रत्येक सासका झोक्कालाई थोप्लो चिन्हले यसरी देखाउनु पर्ने हुन्छ। यसरी हेर्दाखेरि यहाँ चारवटा अक्षर सङ्ख्या रहेका छन्। अब सकुशललाई हेर्नुहोस्, जस्तै यहाँ चाहिँ मोटो स अथवा चाहिँ हामी शङ्ख स पनि भन्छौँ हैन। अब यो स हाम्रो जिब्रोले उच्चारण गर्दैन, यहाँ हामीले पातलो स अथवा सलाई स मात्रै उच्चारण गर्छौँ। त्यस अर्थमा स कुशल एकचोटि उच्चारण गरेर हेर्नुहोस्, यो सकुशल शब्दलाई कति झोक्कामा उच्चारण गर्न सकिन्छ। स कुशल, स कुशल भनेपछि तीनवटा झोक्कामा उच्चारण गर्न सकियो। यसको अक्षर सङ्ख्या पनि 3 रह्यो। त्यही उच्चारणका आधारमा यहाँ अक्षर संरचना पनि निर्धारण गर्यो। स कुशल सल, यहाँ सल, यहाँ सल लेखिए पनि यहाँ सल भन्दैनौँ हामीले, सकुशल भन्दैनौँ, बोल्दाखेरि सकुशल भन्छौँ। त्यही भएर यहाँ हलन्त भएर आएको छ। त्यही अनुसार यहाँ अक्षरीकरण पनि गरेर देखाइएको छ। त्यस्तै गरेर सफल लेखिएको छ लेख्दा, तर हामीले बोल्दा सफल भन्दैनौँ, सफल भन्छौँ। त्यही आधारमा यहाँ दुईवटा अक्षर सङ्ख्या भयो र यहाँ सफल भनेर यसरी अक्षर संरचना देखाइयो। अक्षरीकरण गरेर हेर्दाखेरि यसरी गर्न सकिन्छ। यही आधारमा तपाईँले अन्य शब्दहरूको पनि अभ्यास गर्न सक्नुहुन्छ र उत्तर लेख्दाखेरि यसरी व्यवस्थित तरिकाले प्रश्न नम्बर 1 भनेर स्पष्ट लेखेर अनि उत्तर लेख्नुहोला। अब त्यस्तै गरेर प्रश्न नम्बर 2 सँग सम्बन्धित प्रश्न चाहिँ वर्णविन्याससँग सम्बन्धित प्रश्न रहेको हुनेछ। वर्णविन्यास अन्तर्गत वाक्य सम्पादनसँग सम्बन्धित प्रश्न सोधिएको हुन्छ। यस प्रश्नमा वाक्यभित्रका कुनै एउटा शब्दमा एउटा मात्र अशुद्धि पर्ने गरी, एउटै शब्दमा एकभन्दा बढी अशुद्धि हुँदैन। एउटा शब्दमा तपाईँले एउटा अशुद्धि भेट्नुभयो भने अर्को अशुद्धि त्यही शब्दमा नखोज्नु होला। एउटा शब्दमा एउटा मात्रै अशुद्धि हुन्छ। त्यसरी एउटा शब्दमा एउटा मात्रै अशुद्धि पर्ने गरेर वर्णसँग सम्बन्धित दुईवटा, हेर्नु, वर्णसँग सम्बन्धित दुईवटा शब्दहरू रहेका हुन्छन्। त्यसमा मात्रासँग सम्बन्धित दुईवटा शब्दहरू रहेका हुन्छन् अनि त्यस्तै गरेर लेख्य चिन्हबाट एउटा हुन्छ र पदयोग पदवियोगबाट एउटा गरेर जम्मा छवटा शब्द सोधिएका हुन्छन्। त्यसमा पनि वर्ण अन्तर्गत वर्णमा पनि निश्चित वर्णहरू तोकिदिएको छ। ब लेख्नुपर्ने ठाउँमा व अथवा व लेख्नुपर्नेमा ब पनि हुनसक्छ, अथवा स स स मध्ये कुनै एउटा स लेख्नुपर्ने ठाउँमा अर्को स लेखिएको हुनसक्छ। य र ए मध्ये य लेख्नुपर्ने ठाउँमा ए, ए लेख्नुपर्ने ठाउँमा य पनि हुनसक्छ, अथवा न र ण मध्ये न लेख्नुपर्ने ठाउँमा ण र ण लेख्नुपर्ने ठाउँमा न लेखिएको पनि हुनसक्छ। त्यस्तै गरेर छ लेखिएको ठाउँमा छ र छ लेखिएको ठाउँमा छ पनि लेखिएको हुनसक्छ। त्यस्तै गरेर ज्ञ अथवा ज्ञ मध्येबाट एउटा लेख्नुपर्ने ठाउँमा अर्को लेखिएका शब्द यी मध्येबाट कुनै दुईवटा गल्ती दिएको हुन्छ। त्यस्तै गरेर मात्रा अन्तर्गत ह्रस्व इकार र उकारबाट एउटा र दीर्घ इकार वा उकारबाट एउटा गरेर जम्मा दुईवटा शब्दहरू दिएको हुन्छ। अनि लेख्य चिन्ह भनेको पूर्णविराम, प्रश्न चिन्ह, अर्धविराम, अल्पविराम, विस्मयादिबोधक चिन्ह, उद्धरण चिन्ह आदिबाट कुनै एउटा चिन्हबाट चाहिँ एउटा चिन्ह हुनुपर्ने ठाउँमा अर्को चिन्ह राखिएको अथवा चिन्ह राख्नुपर्ने ठाउँमा चिन्ह नै नराखिएको पनि हुनसक्छ। त्यो खालको एउटा गल्ती दिएको हुन्छ। र पदयोग पदवियोग भनेको शब्द जोड्नुपर्ने ठाउँमा छुट्याइएको अथवा छुट्याउनु पर्ने ठाउँमा जोडिएको अवस्थामा कुनै एउटा गरेर जम्मा 6वटा अशुद्धि दिएको हुन्छ। यसरी दिएको अनुच्छेदलाई जहाँ जहाँ अशुद्ध हुन्छ यहाँ यसका आधारहरू दिइसकिएको छ। दुईवटा वर्णमा भएको गल्ती दुईवटा खोज्नुहोस्, मात्रामा भएका दुईवटा खोज्नुहोस्, अनि ह्रस्व इकार उकारका कुराहरू भए, अनि त्यस्तै गरेर चिन्हसँग सम्बन्धित एउटा गल्ती र पदयोग पदवियोगसँग एउटा गल्ती गरेर जम्मा 6वटा अशुद्धि खोज्नुहोस् र ती अशुद्ध ठाउँलाई शुद्ध गर्दै वाक्य पुनर्लेखन गर्नुपर्छ। तपाईँले अशुद्ध शब्दलाई शुद्ध मात्रै बनाएर लेखेर नम्बर पाउनुहुन्न, वाक्य पुनर्लेखन नै गर्नुहोस् भनेको हुन्छ। अनि यसरी लेखे बापत तपाईँले 3 अङ्क 0.5 प्रति अशुद्धि शब्द सच्याए बापत 0.5 अङ्कका दरले बढीमा 3 अङ्क प्राप्त गर्नुहुन्छ। यस प्रश्नमा अशुद्ध शब्दलाई शुद्ध गरेर लेखेको तर शुद्धलाई पनि अशुद्ध बनाएको भए फेरि त्यही अनुसार 0.5 अङ्कका दरले घट्दै आउँछ र बढीमा 3 अङ्क नै घट्ने अवस्था पनि रहन्छ। अब योसँग सम्बन्धित प्रश्नको एउटा नमुना हेरौँ। जस्तै प्रश्न नम्बर 2 शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनिएको छ। यहाँ हेर्नुहोस्, यही यात्राकै सिलसिलामा, अब यहाँ हेर्दै जानुहोस्, अब यहाँ यही भनिएको छ, यहाँ एउटा गल्ती भयो, यो वर्णसँग सम्बन्धित भयो, हेर्नु है। अनि यात्राकै यो शुद्ध छ, सिलसिलामा शुद्ध छ, म शुद्ध छ, दुर्गम यहाँ अशुद्ध छ, हेर्नु त यसरी नै दिएको छ हुन्छ हामीलाई। अब यो पत्ता लगाउँदै जानु, रेखाङ्कन गर्दै जानुहोस् अशुद्ध शब्दहरूलाई। अब यहाँ ह्रस्व हुनुपर्थ्यो दीर्घ, हेर्नु यहाँ एउटा वर्णसँग सम्बन्धित अशुद्धि भेटियो, यहाँ एउटा मात्रासँग सम्बन्धित। अब वर्ण र मात्राको एउटा एउटा भेट्यो भने अब एउटा एउटा बाँकी छ, किनभने अघि दुईटा दुईटा हुन्छ भनिएको छ। पहाड छाडेर काठमाडौँ पुगेँ, म प्रकृतिको काखमा रमाउने मान्छे, हेर्नु त यहाँ मान्छे, अब यहाँ मान्छे, यहाँ वर्णसँग सम्बन्धित अशुद्धि भयो भनेपछि वर्णका दुईटा अशुद्धि हुन्छन्, दुईटै भेट्टायौँ हामीले। अनि केही केही दीर्घ हुन्छ, यहाँ ह्रस्व भयो। अब यहाँ अघि ह्रस्व हुनुपर्ने ठाउँमा दीर्घ पनि भेट्टायौँ भनेपछि वर्ण र मात्राको दुई दुईवटा अशुद्धि हामीले भेट्टाइसक्यौँ, चारवटा अशुद्धि हामीले पत्ता लगायौँ, 2 नम्बर पाइसक्यौँ। अब यहाँ हेर्दै जाउँ, समय त सहरमा यहाँसम्म शुद्ध छ, घुलमिल यो जोडिनु पर्थ्यो, छुट्याएर दियो होइन, यो चाहिँ छुट्याएर दिएपछि यहाँ के भयो, यो अशुद्ध भयो, यो पद योग हुनुपर्थ्यो वियोग भएर दियो। 5वटा अशुद्धि हामीले पत्ता लगाइसक्यौँ, हुन पनि कठिन भयो। अब यहाँ पूर्णविराम हुनुपर्ने ठाउँमा अल्पविराम दियो हो, यहाँ चिन्हसँग सम्बन्धित भयो भनेपछि 6वटै अशुद्धि हामीले भेट्टायौँ। अब योभन्दा पछाडि अशुद्धि छैन, हेर्नुहोस् त, बिस्तारै सहरका गल्ली कोलाहल र भिडभाडसँग परिचित हुन थालेँ भनेको छ। हामीले तोकिए अनुसारका दुईवटा वर्ण, दुईवटा मात्रा, एउटा चिन्ह र एउटा पद वियोगसँग सम्बन्धित अशुद्धि भेट्टायौँ। अब यसलाई यसरी भेट्टाइसकेपछि हामीले उत्तर कसरी लेख्ने त, उत्तरको ढाँचा पनि हेरौँ। हेर्नुहोस् त, नमुना उत्तर भनेर दिएको छु यहाँ, प्रश्न नम्बर 2 भनेर स्पष्ट लेख्नुहोस्। अनि अब तपाईँले जहाँ जहाँ शुद्ध गर्दै जानुहुन्छ, शुद्ध गर्दै गएका ठाउँमा रेखाङ्कन गर्दै जानुहोस्, अधोरेखाङ्कन गर्दै जानुहोस्। जस्तै यहाँ यही, अघि मासतिर हामीले यही होइन, त्यहाँ ए होइन रहेछ, य रहेछ, हामीले अघि हेरिसकेका छौँ, ए को ठाउँमा य, यको ठाउँमा ए दिन सक्छ भन्ने कुरा यो वर्णसँग सम्बन्धित भयो। यात्राकै सिलसिलामा म दुर्गम, यहाँ ह्रस्व हुनुपर्ने ठाउँमा दीर्घ दिएको थियो मासतिर, हामीले सच्यायौँ। यो भनिएको पहाड छाटेर अरूलाई जस्ताको तस्तै राख्ने हो। त्यही 6वटा अशुद्ध जहाँ जहाँ हुन्छ, 6 ठाउँमा अशुद्धि जहाँ जहाँ हुन्छ ती अशुद्धिलाई मात्रै शुद्ध गर्दै जाने हो, अरूलाई जस्ताको तस्तै सार्ने हो, जे छ त्यही सार्ने हो। छाडेर काठमाडौँ पुगेँ, म प्रकृतिको काखमा रमाउने मान्छे, हेर्नु त अघि मासतिर छे छे थियो, यहाँ छ छे गराएँ, केही ह्रस्व थियो दीर्घ गरायौँ। हेर्नु त अब यहाँ वर्ण र मात्रा सकियो। समय त सहरमा घुलमिल जोडिनु पर्थ्यो, मासतिर छुट्याएर दिएको छ, हामीले जोड्यौँ, रेखाङ्कन पनि गऱ्यौँ। हुन पनि कठिन भयो, यहाँ पूर्णविराम हुनुपर्ने ठाउँमा अल्पविराम थियो। बिस्तारै सहरका गल्ली कोलाहल र भिडभाडसँग परिचित हुन थालेँ भनेपछि यसरी लेखिएको उत्तरमा तपाईँले 2मा 2 अङ्क प्राप्त गर्नुहुन्छ।